आज संसारभरिका प्राय मानिसहरूले मान्छेको आत्मा हुन्छ भन्छन् र यो सत्य कुरा पनि हो। बाइबलले भनेको छ, जसरी मानिसको निम्ति एकपटक मरण निश्चित छ र त्यसपछि आत्माको न्याय हुन्छ। हिब्रू 9:27। संसारमा 1938 देखि 1945 सम्म दोस्रो विश्वयुद्धले 5 करोडभन्दा बढी मानिसको ज्यान लियो। यो घटनालाई कल्पनासम्म गर्न गाह्रो छ। यो युद्ध एउटै तानाशाह महत्वाकांक्षी एडोल्फ हिटलरबाट सुरु भएको थियो। त्यो बेला हिटलरले यस्तो दानवी कार्य गरेको थियो, त्यो सुन्दै काली लाग्दो छ। मान्छेको छाला काटेर त्यसको जुत्ता ब्याग बनाइन्थ्यो, मान्छेको बोसोबाट साबुन बनाइन्थ्यो, मान्छेको टाउको छाला पिल्साएर डेकोरेसन बनाइन्थ्यो, हड्डी र मासुलाई खरानी बनाइन्थ्यो, त्यसको मल हुन्थ्यो। हिटलरले यो अनुसन्धान पनि गर्यो, मानव शरीरको औसत सामान्य तापक्रम 98.4 डिग्री फारेनहाइटलाई हिउँमा राखेर -24 -25 डिग्री सेन्टिग्रेडसम्म पुर्याएर फेरि तातोमा छिटो छिटो गरेर 105 डिग्री तापक्रमसम्म पुर्याएर नाजी डाक्टरहरूले मानिस कतिसम्म तापक्रम र कतिसम्म ठन्डामा बाँच्दो रहेछ भनेर गहिरो अनुसन्धान गरे। पछि मान्छेलाई नाङ्गो बनाएर हिउँमा राख्थ्यो, माइनस कति डिग्रीसम्म मान्छे बाँच्दो रहेछ भनेर अनुसन्धान गर्यो। जब मान्छे ठन्डाले मर्नै लाग्छ, हत्तपत्त तातोमा राखिन्थ्यो, अब कति डिग्रीको तापक्रमसम्म बाँच्दो रहेछ भनेर अनुसन्धान गर्यो। त्यसपछि मान्छेलाई हावा नछिर्ने बन्द घरभित्र हजारौँ लाखौँलाई राखिन्थ्यो र अक्सिजनलाई बाहिर तानेर निकालिन्थ्यो। तब मानिसहरूको धमनी र शिराहरूमा प्रतिकूल असर पर्न जान्थ्यो र मानिसहरू तडपी तडपी मर्दै गरेको नाजी जल्लाद डाक्टरहरू बाहिरबाट अनुसन्धान गर्थे। मानव केही भएको छैन। नाजी हिटलर र त्यसका मतियारहरूले मानिसमाथि के कस्ता क्रूर व्यवहार गरे धेरै नै छ, तर यति मात्र लेखिए। सन् 1945मा आइपुग्दा विश्वकै डरलाग्दो तानाशाहको हार भयो। सबैभन्दा दुःखलाग्दो कुरा त के छ भने कुख्यात हिटलरले 30 अप्रेल 1945मा उनकी प्रेमिका इभा ब्राउनका साथ बिहे गरे र बिहेको उपहारको रूपमा उनले इभा ब्राउनलाई विश्वकै सबभन्दा डरलाग्दो विष साइनाइड दिए र उनले चाहिँ बङ्करभित्रै बन्दुकको मोहरीमा मुख लगाएर आत्महत्या गरे। यो घटनापछि चाहिँ न्युरेमबर्ग मुद्दा चल्न थाल्यो। यो मुद्दाले हिटलरका मतियारहरू नाजी अपराधीहरूलाई सबुत प्रमाणको आधारमा डरलाग्दो मृत्युदण्ड र आजीवन कारावासको न्याय सुनायो। त्यसमा विशेष 5 जनाको दशालाई उल्लेख गरिएको पाइन्छ, जस्तै गोरिङको ओठहरू नराम्रो गतले कामिरहेको थियो, रिबेन्ट्रोपलाई रिङ्गटा लागेर फनफनी घुमिरहेको थियो, जोदल पागल जस्तै बरबराउन थालिसकेको थियो, ह्यान्स फ्राङले त पाइन्टमा नै दिसा पिसाब गरी बर्बाद भइसकेको थियो, स्ट्राइकर पुरै पागल भइसकेको थियो। गोरिङले यो न्यायको फैसला सुन्न साथ आफूलाई सम्हाल्न नसकेर साइनाइड खाएर आत्महत्या गरिहाल्यो। यो घटना 16 अक्टोबर 1945 को दिनमा जम्मा 10 जनालाई फाँसी दियो। कोहीलाई आजीवन कारावास, कसैलाई 20 वर्षको कारावास दियो। यो एउटा सत्य र ऐतिहासिक घटना हो, यो कुनै काल्पनिक घटना होइन। हामीले भन्न खोजेको कुरा, पापीलाई मृत्युदण्डको न्याय सुनाउँदा कति गाह्रो पर्दो रहेछ। परमेश्वरले पापी मानिसको न्याय गर्नुहुनेछ। यी घटनालाई सोच्नसम्म पनि सकिँदैन। मृत्युदण्डको न्याय सुन्दा नाजी अपराधीहरूको प्यान्टमा नै दिसा पिसाब भएको थियो भन्दा हाँस्ने कुरा छैन, तर न्याय भन्ने कुरालाई हाँसो र ठट्टामा उडाउनु हुँदैन। एक दिन ईश्वर प्रभु येशूले पापी मानिसको डरलाग्दो न्याय मृत्यु पछाडि आत्माको गर्नुहुनेछ। बाइबलको यूहन्ना रचित सुसमाचार 5 अध्यायको 22 पद। तर उहाँ न्याय गर्नका लागि मात्र संसारमा आउनुभएको होइन, उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नेलाई जीवन दिएर न्यायबाट बचाउन आउनुभएको। यूहन्ना 5:24। यसर्थ प्रिय मित्र, के तपाईँ प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छ या के तपाईँ लापरवाही जीवन जिरहनु भएको छ? यदि यस्तो हो भने आजै मौका छ, फर्किहाल्नुहोस्, नत्र त्यो डरलाग्दो न्याय जो ख्रिस्ट येशूको सिंहासन अघि हुनेछ तपाईँलाई पर्खिरहेको छ। जय मसीह।